विभिन्न निराधार आरोप लगाएर संसदका दुई प्रमुख प्रतिस्पर्धी पार्टी बडो रहस्यमय तरिकाले आज एक ठाउँमा उभिनु भएको छ। कतै स्थायित्वको नारा दिनुभएको छ, स्थायित्वको लागि, कतै संविधान संसदको छिर्के हान्नु भएको छ, गर्नु के भएको भन्ने आधिकारिक प्रमाण र हस्ताक्षर बाहिर ल्याउनु भएकै छैन। साथीहरूलाई मेरो विनम्र प्रश्न छ, संविधान संशोधन जस्तो जटिल र संवेदन विषयमा खेलाँची नगर्नुहोला। तपाईहरुको जस्तै तरिकाले पाउँछ जनताको स्वीकार्यता। राष्ट्रिय सभाको सबभन्दा ठुलो दल माओवादी केन्द्र, त्यसलाई किनारा लगाएर गर्नुहुन्छ संविधान संशोधन?